तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
15 दिनदेखि संसद बैठक अवरुद्ध। नेकपा एमाले आज पनि गर्यो नाराबाजी। प्रधानमन्त्री दाहालले राजनीतिलाई विकृति बनाए उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। वन्दना राणालाई राष्ट्रिय संघीय कमिटीमा तेस्रो कार्यका लागि उम्मेद्वार बन्न सरकारको अनुमति। ललित निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरू थप 7 दिन हिरासतमा रहने। गौर हत्याकाण्ड छानबिनको समितिले सत्तारूढ जसपा तरङ्गित। जसपाले दियो प्रचण्ड सरकार छाड्ने चेतावनी। नेकपा एमालेसँग मिलेर सरकार बनाउने रणनीतिमा यी विभिन्न दलहरू। वामदेव गौतमले भने उच्चस्तरीय छानबिन समिति बनाउँदा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। नेकपा एमालेलाई वामदेव गौतमको चुनौती। अविश्वासको प्रस्ताव ल्याएर देखाउनुहोस्। सुन तस्करीमा उच्च स्तरीय समिति गठन गर्नैपर्छ। रासोपाको तत्काल प्रतिकार्य समूहलाई पहिरो पन्छाउन स्वीकृति नदिएको स्थानीय प्रशासनको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए आफ्ना कार्यकर्ताहरूलाई यस्तो निर्देशन। नेकपा एमालेको अवरोधले राष्ट्रिय सभा बैठक पनि स्थगित। संसदमा रोचक दृश्य। प्रतिपक्षले बेल घेर्दा सत्ता पक्षको पनि विरोध। चितवन प्रशासनले भन्यो सडक जाम खुलाउन रासोपा चाहिँदैन, राज्य आफै सक्षम छ। नेकपा एमालेको नाराबाजीपछि प्रतिनिधि सभा बैठक शुक्रबारसम्मका लागि स्थगित। नागरिकता ऐनले नागरिकता नपाएकाहरूको दुःखलाई सम्बोधन गर्छ गृहमन्त्री नारायण काजी श्रेष्ठ। शीर्ष नेताबीच जुटेर सहमति। नेकपा एमाले अझै मानेन। र जसपाले सरकार छाड्ने चेतावनी दिए लगतै प्रधानमन्त्री प्रचण्डले दिए जसपालाई यस्तो चेतावनी। 12 को बदला 14 भित्राउँछौँ, जाने मनलाई सरकार छाडेर गए हुन्छ, केही फरक पर्दैन। जसपाले गर्यो सरकार छाड्ने चेतावनी दिएसँगै यस्ता विकल्पहरू। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। क्विन्टल सुन तस्करीको छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले संसद बैठक अवरुद्ध गरेको हो। नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको बैठक नेकपा एमाले साउन 10 गते यता लगातार अवरुद्ध पार्दै आइरहेको छ। साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल भन्दा बढी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसको छानबिन सुरुमा राजस्व अनुसन्धान विभागले गरेको थियो भने पछि नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। नेकपा एमाले उक्त सुन तस्करीको छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन गर्न संसद अवरोध गरेर दबाब दिइरहेको छ। प्रतिनिधि सभाको हिजो मंगलबारको बैठकमा सुन तस्करीको छानबिन राज्यका नियमित संयन्त्रले गर्नुपर्ने र उनीहरूलाई विश्वास गर्न उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा आग्रह गरेका थिए। सीआईबीले छानबिन गरी मुद्दा अगाडि बढाएपछि त्यसमा चित्त नबुझे थप अनुसन्धान तथा छानबिनका लागि सरकार तयार रहेको बताएका थिए। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार जल तथा मौसम विज्ञान विभागले नारायणी, महाकाली र बबई नदीको तराई क्षेत्रमा जलसतह बढ्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। ती नदीको सतर्कता तह आसपास नै भए पनि थपघट हुँदा सतर्कता अपनाउन आग्रह गरिएको हो। कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पूर्व र पश्चिम राप्ती सहित बबई नदी क्षेत्रको जलसतह सामान्य बढ्ने र केही स्थानहरूमा घट्ने विभागले जनाएको छ। विभागका अनुसार बुधबार दिउँसो 2 बजे कर्कले गाउँ हुँदै बहने चमेलिया नदीको जलसतह ह्वात्तै बढिरहेको छ। विभागले एक बुलेटिन निकाल्दै कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ र सुनसरी भएर बग्ने ससाना नदीहरूको पनि बहाव बढ्ने जनाएको छ। मध्य प्रदेशका सप्तरी, सिराहा र धनुषा भएर बग्ने नदीहरूमा पनि बहाव बढ्ने विभागले प्रक्षेपण गरेको छ। बागमतीमा रामेछाप, दोलखा र सिन्धुपाल्चोकका नदीहरूमा पनि जलसतह बढ्न सक्ने पूर्वानुमान महाशाखाले जनाएको हो। कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बैतडी, दार्चुला र आसपास भएर बहने केही ससाना नदीहरूमा पनि बहाव बढ्न सक्ने पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले सुन तस्करीमा उच्चस्तरीय समिति गठन गरेमा छानबिन ओझेलमा पर्ने बताएका छन्। उनले उच्चस्तरीय समिति गठन गरिएपछि प्रधानमन्त्रीलाई समेत छानबिनमा तान्नुपर्ने माग उठ्ने र त्यसले गर्दा नयाँ सरकार गठनमा लाग्ने भएकाले छानबिन नै ओझेलमा पर्ने बताएका हुन्। राष्ट्रिय सभाको आज बुधबारको बैठकमा पूर्व गृहमन्त्री समेत रहेका वामदेव गौतमले अन्तर्देशीय गिरोहको सेटिङमा सुन तस्करी भएको कुराको छानबिन हुनुपर्ने माग गरे। उच्चस्तरीय छानबिन आयोग बनाउने प्रस्ताव आएको छ। त्यसमा प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री पनि संलग्न हुनुहुन्छ। त्यसकारण उच्चस्तरीय छानबिन आयोग बन्नुपर्छ भनेर यहाँ पनि सांसदहरूले बोल्नुभयो र हिजो प्रतिनिधि सभामा पनि कतिपय माननीयहरूले बोल्नुभयो। त्यो निर्माण गर्दा बित्तिकै कार्यदेश हुन्छ, क्षेत्राधिकार कहाँसम्म पुग्ने भन्ने हुन्छ। त्यहाँ प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्रीसम्म प्रवेश गर्न अधिकार माग्दछ। प्रधानमन्त्रीलाई निलम्बन गर्ने व्यवस्था छैन। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। राजीनामा गरेपछि अर्को प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिनलाई ओझेलमा पारिदिन्छ। त्यसले काम गर्न सक्ने स्थिति उत्पन्न हुन्न। उच्चस्तरीय छानबिन समिति गठन गरिए अहिले भइरहेको अनुसन्धान र छानबिन अगाडि बढ्न नसक्ने स्थिति रहेको गौतमले बताएका छन्। सरकार परिवर्तन गर्नुपर्ने भए अविश्वासको प्रस्ताव ल्याउन पनि वामदेव गौतमले एमालेलाई चुनौती दिएका छन्। प्रधानमन्त्रीलाई हटाउने हो भने अविश्वासको प्रस्ताव लगे भइहाल्यो नि। गृहमन्त्री नारायणकाजी श्रेष्ठले सीआईबीलाई छानबिनका लागि 35 दिनको समय रहेको उल्लेख गर्दै 35 दिन रोक्न नेकपा एमालेलाई सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नागरिकका दैनिक जीवनमा आइपर्ने कठिनाइहरू समाधान तथा सहजीकरणका लागि स्थानीय निकायसँग समन्वय र अनुमति लिएर मात्रै खटिन पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। नारायणगढ मुगली सडक खण्डमा परिचालन गरेको स्वयंसेवक टिम आरएटी आवश्यक नभएको भन्दै चितवनका प्रमुख जिल्ला अधिकारीले सार्वजनिक सूचना जारी गरेपछि रासोपाले यस्तो निर्देशन जारी गरेको हो। महामन्त्री मुकुल ढकालले एक सूचना जारी गर्दै पार्टीले विशुद्ध समाज हितका हेतु आरएटी गठन गरेको दावी गरेका छन्। अविरल वर्षाका कारण बाढी पहिरोले जनजीवन प्रभावित भएको परिप्रेक्ष्यमा पार्टीका अन्य संयन्त्र र आरएटी जनजीविका का समस्या सहजीकरणका लागि खटिनु अपरिहार्य छ, ढकालले सूचनामा उल्लेख गरेका छन्। अन्तत नागरिकका समस्या समाधान गर्न सहजीकरणका लागि खटिनु अघि स्थानीय निकाय र सरकारवाला निकायहरूसँग आवश्यक समन्वय र अनुमतिमा मात्र खटिनका लागि निर्देशनानुसार आरएटी पार्टी पङ्क्ति तथा सम्बन्धित सबैमा सूचित जानकारी गराइएको उनले बताएका छन्। रासोपाले मंगलबारदेखि 50 जनाको टोली उक्त सडक खण्ड व्यवस्थापन गर्न भन्दै खटाएको थियो। साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण प्रतिनिधि सभाको बैठक आज पनि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीका कारण बैठक चल्न नसकेको हो। बैठक सुरु भएपछि उठेर विरोध गरेपछि सभामुखले एमाले सांसद सूर्य थापालाई बोल्न समय दिए, तर सत्तापक्षका सांसदहरूले समेत उठेर विरोध जनाएपछि होहल्लाका बीच सांसद थापाले सुन तस्करी प्रकरणमा गृहमन्त्रीको जवाब तस्करलाई जोगाउने गरी आएको भन्दै आफूहरूको विरोध जारी रहने बताए। त्यसपछि एमाले सांसदहरू उठेर बेल घेराउ गर्न पुगेका थिए। उनीहरूले बेल घेराउ गर्दै नाराबाजी गरे। उनीहरूले सुन तस्करलाई कारवाही गर, उच्चस्तरीय छानबिन समिति गठन गर, सुशासन कायम गर लगायतका नारा लगाएका छन्। सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका छन्। उनले अर्को बैठक साउन 26 गते यानि कि शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गरेका हुन्। नेकपा एमाले 1 क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै साउन 10 गतेबाट संसद अवरुद्ध पार्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार आजभन्दा 17 वर्ष अघि रौतहटको गौरमा 27 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डबारे छानबिन गर्ने गरी गृह मन्त्रालयले पीडितसँग सहमति गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादव झस्किएका छन्। गौर हत्याकाण्डको फाइल खोल्ने सुरसार गरेको भन्दै उपेन्द्रले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार छाड्ने धम्की दिएका छन्। गृह मन्त्रालयले पीडितसँग 5 बुँदे सहमति गरे लगत्तै मंगलबार उपेन्द्रले सत्ता साझेदार प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको तीन दलको बैठक लगत्तै उपेन्द्रले देउवासँग भेट गरेका हुन्। भेटमा उपेन्द्रले नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईबाट देउवालाई पनि अप्ठ्यारो पारे जस्तै अहिले आफूलाई पनि अप्ठ्यारो पार्न लागेको भनेर गुनासो गरेको स्रोतको भनाइ छ। जसपा उच्च स्रोतका अनुसार देउवाले आफूले प्रधानमन्त्रीसँग कुरा गर्ने भन्दै तत्काल सरकार छाड्ने निर्णय नलिन आग्रह गरेका छन्। उपेन्द्रको सरकारबारे बुधबार देउवाले प्रचण्डसँग छलफल गरेका छन्। बालुवाटारमा तीन दलको बैठकअघि प्रचण्ड र देउवा बीच भएको भेटमा यस विषयमा कुराकानी भएको उच्च स्रोतले बताएको छ। गठबन्धनले उहाँ उपेन्द्रलाई विजय गराएर संसदमा ल्याएको हो। यस्तो बेला सरकार छाड्नुहुन्छ र ओली एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जान्छु भन्नुहुन्छ भने केही छैन, 12 को बदला 14 भित्र आउँछु, प्रचण्डले देउवालाई दिएको जवाबबारे जानकार जसपा स्रोतले बताएको छ। प्रचण्ड र देउवाबीचको भेटपछि उपेन्द्रले देउवासँग टेलिफोन संवाद गरेका थिए। त्यसक्रममा देउवाले प्रचण्डसँग कुराकानी गरेको जवाब दिएको बताइएको छ। प्रचण्डले 12 को बदला 14 भनेर राप्रपातर्फ सङ्केत गरेका हुन्। संसदमा राप्रपाका 14 र जसपाका 12 सांसद छन्। प्रचण्ड सरकारमा सहभागी राप्रपा 32 दिनमै सरकारबाट बाहिरिएको थियो। राप्रपालाई केन्द्र सरकारमा भित्राउँदा कोशी प्रदेशमा पनि गठबन्धन बलियो हुने र काङ्ग्रेस नेतृत्वको सरकार टिक्ने हिसाब प्रचण्डले देउवालाई सुनाएका थिए। गौर हत्याकाण्डको फाइल खुल्ने भयो भनेर त्रसित उपेन्द्र यादवले मंगलबारदेखि नै भेटघाट र दौडधुप बढाएका छन्। यस क्रममा हिजो मंगलबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका थिए। बालकोट स्थित ओलीको निवासमा भएको भेटमा उपेन्द्रले सरकार छाड्ने मनस्थितिमा पुगेको भन्दै नयाँ सरकारको सम्भावनाबारे समेत कुराकानी भएको स्रोतले बताएको छ। जवाफमा ओलीले नयाँ सरकारका लागि जसपा मात्र आउँदा नपुग्ने बताएका छन्। तपाईले छाडेर मात्र सत्ता परिवर्तन हुन सक्दैन, तैपनि तपाईको कदममा मेरो समर्थन रहन्छ भन्ने ओलीको भनाइ थियो। यस सम्बन्धमा उपेन्द्रले पार्टीका नेताहरूसँग पनि छलफल गरेका छन्। बुधबार पार्टी कार्यालय बालकुमारीमा उपेन्द्रले उपलब्ध केन्द्रीय कार्यकारिणी सदस्यसँग छलफल गरेका छन्। उपेन्द्र यादव निकै ठूलो तनावमा देखिएका छन्।